जो मानिस दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो मानिस पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, त्यो मान्छे चाहिँ धन्यको हो। ख्रिष्टको निम्ति सताईनेहरु, मारिनेहरू, खेदो अनि निन्दा सबै कुरा सहनेहरू चाहिँ धन्यको हुन्। यो पुस्तकलाई जो मानिसले उच्च स्वरले पढ्दछ अनि पढेर मात्र होइन, सुन्दछ पनि राम्रोसँग, अनि यसलाई पालन पनि गर्दछ भने त्यो मान्छे चाहिँ धन्यको ब्याक्ति हो। आज यो धन्यको ब्याक्ति तपाईँ बन्ने कि नबन्ने? भजन सङ्ग्रह 1:1 अनुसार चाहिँ जो मानिस दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, त्यो मानिस चाहिँ धन्यको हो। भजन सङ्ग्रह 1:1 भन्दछ, जो मानिस दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो मानिस पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, त्यो मान्छे चाहिँ धन्यको हो। अनि त्यसै गरी मत्ती 5:3-11 हामीले हेऱ्यौँ भने त्यहाँनिर पनि पाउँदछौँ, आत्मामा दीन हुनेहरू धन्यको हुन्, शोक गर्नेहरू, नम्रहरू, धार्मिकताको लागि भोकाउनेहरू धन्यको हुन्, अनि दयवन्तहरू, शुद्ध हृदय हुनेहरू, ख्रिष्टको निम्ति सताईनेहरु, मारिनेहरू, खेदो अनि निन्दा सबै कुरा सहनेहरू चाहिँ धन्यको हुन्। अब हामी अर्को एउटा यस्तो खण्डमा जाउँ जुन खण्डले चाहिँ हामीलाई बताउँछ, त्यो खण्ड, त्यो पुस्तक, त्यो अगमबाणीको पुस्तक जो मान्छेले उच्च स्वरले पढ्छ, सुन्छ र त्यसलाई पालन गर्छ, त्यो व्यक्ति पनि धन्यको हो, त्यो व्यक्ति पनि धन्यको कहलिनेछ। तपाईंसँग बाइबल छ भने प्रकाश 1 अध्यायको 3 पद निकाल्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, त्यो धन्यको हो जसले अगमबाणीका यी वचनहरू सुन्छ, उच्च स्वरले पाठ गर्दछ, र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुराहरू पालन गर्छन्, किनकि समय नजिक छ। यहाँ हेर्नुहोस्, यो प्रकाशको पुस्तक, अगमबाणीको पुस्तक, यो पुस्तकलाई जो मानिसले उच्च स्वरले पढ्दछ अनि पढेर मात्र होइन, सुन्दछ पनि राम्रोसँग, अनि यसलाई पालन पनि गर्दछ भने त्यो मान्छे चाहिँ धन्यको ब्याक्ति हो। आज यो धन्यको ब्याक्ति तपाईँ बन्ने कि नबन्ने? यसै कारणले गर्दाखेरि परमेश्वरको वचन अध्ययन गर्ने प्रयास गरौँ। परमेश्वरले भन्नुभएको छ यो वचन, यो प्रकाशको पुस्तक चाहिँ पढ्नुपर्छ। किन पढ्नुपर्छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै नै कस्तो हुनुहुन्छ, उहाँ कस्तो खालको उहाँको पहिरन छ, उहाँको उपस्थिति कस्तो छ, उहाँको आवाज कस्तो छ, उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा यस पुस्तकबाट हामीले छर्लङ्ग देख्न पाउँछौँ। त्यति मात्र होइन प्रियहरू, जब प्रभु येशू ख्रीष्टको आगमन हुन्छ नि, त्यो आगमन हुँदाखेरि मण्डली उठाइ लगिन्छ, त्यस पछाडि संसारमा के हुन्छ यो बारेमा पनि जान्नका लागि तपाईँले पढ्नै पर्ने हुन्छ। अनि अझ भन्नुपर्दा शैतान जुन हामीले भनिरहेका छौँ, परमेश्वर र मानिस बीचको सम्बन्धलाई अलग पार्ने त्यो शैतान, त्यसले अब के गर्नेछ यो संसारमा? त्यस पछाडि अरू धेरै कुराहरू पनि छन्। यो आकाश, यो पृथ्वी नष्ट भएर जान्छ, परमेश्वरले फेरि नयाँ आकाश नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ, नयाँ स्वर्ग र नयाँ पृथ्वी। हेर्नुहोस् त, अनि त्यो स्वर्ग अनि त्यो पृथ्वीमा को राज गर्नु पाउँछ? यस्ता धेरै धेरै कुराहरू छ। त्यसैले गर्दाखेरि यदि तपाईँ दुष्टहरूको मार्गमा हिँड्न छोड्नु भएको छ, पापीहरूको मार्गमा हिँड्न छोड्नु भएको छ, गिला गर्ने मानिसहरूको सङ्गतमा हिँड्न छोड्नु भएको छ, तपाईँ धन्यको ब्याक्ति हुनुहुन्छ। तपाईँ ख्रिष्टको निम्ति सताइनु भएको छ, तपाईँ ख्रिष्टको निम्ति मारिनु भएको छ, तपाईँ धार्मिकताको निम्ति भोकाउनु भएको छ भने त्यो पनि तपाईँ धन्यको ब्याक्ति। र तपाईँ परमेश्वरको यो अगमबाणीको पुस्तकहरू पढ्नुभयो भने पनि, सुन्नुभयो र यसलाई पालन गर्नुभयो भने पनि तपाईँ धन्यको ब्याक्ति। अब तपाईँको निर्णय तपाईँकै हातमा छ, तपाईँ कस्तो किसिमको मान्छे बन्ने हो। प्रभुले तपाईँलाई यो वचनद्वारा आशिष दिनुभएको छ।